चाञ्चल्यारुणलोचनाञ्चितकृपां चन्द्रार्कचूडामणिं चारुस्मेरमुखां चराचरजगत् संरक्षणीं शतपदाम्। चञ्चच्चम्पकनासिकाग्रविलसन् मुक्तामणिरञ्जितां श्रीशैलस्थलवासिनीं भगवतीं श्रीमातरं भावये। कस्तूरी तिलकाञ्चितेन्दुविलसत् प्रोद्भासि भालस्थलीं कर्पूरद्रवमिश्रचूर्णखदिरा मोदोल्लसद् वीटिकाम्। लोलापाङ्गतरङ्गितै रतिकृपा शारैरेनत नन्दिनीं श्रीशैलस्थलवासिनीं भगवतीं श्रीमातरं भावये। भगवती जगदम्बाको स्तुति एवं वन्दना गर्दै सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत एवं अभिवादन गर्दछु। म अच्युत सुवेदी। आरडी प्रभास चटौतले ज्यादै मेहनत गरेर तपाई हामी सबैका लागि सहज होस् भनेर प्रभास गीता महाकाव्य भनेर लेख्नुभएको प्रसङ्ग हामी राखिरहेका छौँ। अर्जुनलाई माध्यम बनाएर तपाई हामी सबैलाई दिनुभएको यो गीताको प्रसङ्गमा भनिएको छ। न मे पार्थास्ति कर्तव्य त्रिषु लोकेषु किञ्चन नानवाप्तमवाप्तव्यं वर्त एव च कर्मणि। गर्ने त्रिलोकमा मेरो छैन कर्तव्य केही कुनै, न त प्राप्तव्य नै केही छ तैपनि म छु कर्ममै। मेरो कर्तव्य केही छैन यो तीनै लोकमा जहाँ, न प्राप्त गर्नुपर्ने केही अप्राप्त केही न त यहाँ। समस्त भोग सम्पन्न तथा सर्वज्ञ हुँ म त, प्रत्येक जीवमा पार्थ बस्दछु व्याप्त भई म त। सर्वेश्वर म हुँ आफै तस्मात् छैन जरुरत, तथापि कर्ममा हेर लागिराख्छु यथावत। अनुष्ठान स्वकर्मैको गरिराख्दछु अर्जुन, कदापि गर्न त्यो मैले छाड्दिन यो अझै गुण। होला यो मनमा तिम्रो सङ्कटैको निवारण, स्वहेतु सिद्धिका लागि लाग्दछु कर्म गर्नमा। तिमी परन्तु आफै नै जान्दछौ स्पष्ट अर्जुन, मेरो समान कोही छैन पूर्णतामा पुगोस् जुन। अथवा म समानै भई राखोस् सामर्थ्य लोकमा, सर्वेश्वर म हुँ पार्थ यही सत्य यथार्थमा। सान्दीपनि गुरुको त्यो गुमेको पुत्रको कथा, यमलोकमा पुग्दा फर्काए जान्दछौ तथा। नेत्रबाट स्वयं आफ्नै देख्यौ मेरो पराक्रम, म को हुँ राम्ररी तथ्य बुझ्दछौ सब अर्जुन। तथापि शान्त भावैले शास्त्रोक्त कर्म अर्जुन, गरिराख्छु स्वभावैले स्वकर्तव्य भनिकन। यद्यपि यो कतै छैन मैले गर्ने जरुरत, तथापि लोकरक्षाको लागि म व्यस्त छु स्वतः। यदि हेयं न वर्तेयं जातु कर्मण्यतन्द्रितः, मम वर्त्मानुवर्तन्त मनुष्याः पार्थ सर्वशः। चनाखो भई यहाँ मैले छोडे स्वकर्म गर्नै, मान्छे त्यही नक्कलै गर्दै छाड्लान् कर्म त्यहाँ पछि।
किनकि म यहाँ पार्थ कदाचित सावधान भई नगरौँ कर्मता फेरि हानि सम्भव तद्वतै। जबकि मानिसै सारा सबै प्रकारले यहाँ गर्लान् नक्कल मेरै नै भन्लान् ठिक यही त्यहाँ। लोकमा अवतारै यो धर्म रक्षार्थ लिन्छु म, तसर्थ जुनसुकै बेला भई सतर्क बस्छु म। कर्ता हर्ता जगतको म बस्छु नेतृत्व लिकन, भएर सृष्टिमा बस्छु मर्यादा पुरुषोत्तम। असावधान भई आफै बसौँ म यदि अर्जुन, सृष्टि चक्र महा ठूलो होला गडबड हरदम। यदि कर्तव्य कर्मैको हुनगो अवहेलना, अरू पनि त्यसै गर्लान् मेरै गरेर सम्झना। स्वार्थ परार्थबाटै ती होलान् वञ्चित नै सब, देखुन्ती मार्ग भन्दै म गर्दछु कर्मै सब। म सारा कर्मै पार्थ गर्दछु यसरी जब, देख्ने सम्झोस् यही आफै म छु सकाम नै अब। किन्तु यस्तो यहाँ गर्न एउटै उद्देश्यमा म छु, म पछि हिँड्ने जीव पथभ्रष्ट नहुन् अरू। उत्सीदेयुरिमे लोका न कुर्यां कर्म चेदहं, शङ्करस्य च कर्ता स्यामुपहन्यामि महाप्रजाः। त्यागेमा कर्म नै मैले यो जगत सब नासिने, नास्ने भई जगतैलाई कर्ता शङ्करको हुने। नगरे कर्म मैले नै त्यसपछि पार्थ लोक यो नासिनेछ र दोषैको भागी बन्नेछु लोकको। वर्ण शङ्करको कर्ता पनि बन्नेछु अर्जुन, नाश गर्ने प्रजालाई तथा हुनेछु मैकन। मैले कर्तव्यको त्याग गरेमा अरूले पनि शास्त्रविहित कर्मै ती त्याग्ने छन् आतुरै बनी। देखा सिखी तिनी गर्लान् मेरै नै तब निश्चित, रागद्वेषवशीभूत हुन जालान् सबै स्वतः। भ्रष्टाचारी भई नीच कर्म स्वार्थपरायण गर्लान् उच्छृङ्खलै सारा हुनेछन् तब अर्जुन। भोग सांसारिकैमाथि भई आसक्त पूर्णतः, आफ्नै स्वार्थका लागि गर्नेछन् कर्म जो स्वतः। अन्याय साथ साथैमा शास्त्र विरुद्ध भइकन भ्रष्ट पार्लान् सबैलाई पाप कर्म गरिकन। हानिको अरूको रत्ती नगरिकन चिन्तन, कुकर्म नै तिनी गर्लान् होलान् नष्ट सबैजना। वर्ण आश्रम औ जाति समाज देशकाल र राष्ट्रस्थिति अपेक्षाले पाल्य छन् धर्म पाण्डव। शास्त्र विधि यहाँ त्यागी नभई विधिपूर्वक स्वधर्म त्यागिए पार्थ स्थिति होला भयानक। सबैका धर्मको रूप हुने शङ्कर अर्जुन, अथवा धर्मको होला अधोगति र मिश्रण। धर्म कर्म तथा जाति भ्रष्ट औ नष्ट भइकन मनुष्यत्व यहाँ प्रायः नासिने हुन्छ अर्जुन। कुरा ती यदि मैले नै त्यागे शास्त्रोक्त सम्मत, यहाँ शङ्करताको म बन्ने छु कारणै स्वतः। कर्तव्य भ्रष्ट जुन बेला होलान् मानिस अर्जुन, त्यहाँ शङ्करता सारा फैलिएला स्वयंकन। भई स्वार्थान्ध त्यो बेला एकले अरू वर्गता मास्लान् अत्यन्त क्षुद्र भई छोडी सङ्कोच सर्वथ। दैवी विपत्ति त्यही बेला नौला नौला बनिकन आई पर्लान् तिनै माथि नाशको रूप लिकन। चारैतर्फ महामारी अनावृष्टि अकाल र जल प्रलय भूकम्प अग्निको कोप निरन्तर, अग्निकोप निरन्तर, उल्कापात त्यहाँ होला आदि आदि विनाशका अवस्थामा प्रजा होलान् कुरा होलान् अनर्थका। उच्छृङ्खल भई मैले छोडे विहित कर्मै, निमित्त नाशको मैले बन्नु पर्ला त्यहाँ पछि। तसर्थ पूर्णता प्राप्त भइसकेपछि अर्जुन, यो आत्मस्थितिमा कर्म नगरी म बसौँ किन? यस्तो मैले गरे फेरि प्रजाको काम केही गरी चल्ला के गरी चल्ला समाजकै होला अव्यवस्था त्यसै गरी। यत्र तत्र र सर्वत्र मलाई हेर्दछन् तिनी, जुन बाटो म हिँडेको छु रोज्दछन् पथ त्यही। अनि सदाचार प्रणालीको ज्ञान प्राप्त भएपछि आदर्श रूप त्यो आफै हुन्छ जीवन पद्धति। अतः म भन्दछु पार्थ, सामर्थ्य राख्छ जो यहाँ तथा सर्वज्ञता प्राप्त गर्ने जो हुन्छ लोकमा, विशेषतः तिनैले नै कर्तव्य कर्म केही गरी गर्नुहुन्न परित्याग, बुझ अर्जुन राम्ररी। आदरणीय श्रोताहरू, अर्जुनलाई बुझाएको प्रसङ्ग तपाईँ हामीले पनि बुझ्यौँ होला। ज्यादै मननीय प्रसङ्ग छ। तृतीय अध्यायको प्रसङ्गको 24औं श्लोकको प्रसङ्ग हामीले यहाँहरू समक्ष राख्यौँ भने 25औं श्लोकमा के कसरी बताउनु भएको छ त यो प्रसङ्ग पनि राख्नेछौँ। शक्ताः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत, कुर्याद विद्वांस तथा शक्तश्चिकीर्षुर्लोकसङ्ग्रहम्। गर्छन् आसक्त ज्ञानी जस्तै कर्महरू सबै, गरोस् लोकार्थमा कर्म ज्ञानी निष्पृह भई त्यसै। हेर भारत, कर्मैमा आसक्त भइकनै यहाँ अज्ञानीहरूले कर्म गर्दछन् जुन रूपमा, त्यस्तै गरेर ज्ञानीले अनासक्त भइकन लोकोपकार इच्छाले गरोस् कर्म सबै क्षण। जस्तै सामान्य मान्छेले सकाम भइकनै सधैँ फलाशामा सबै कर्म गरिराख्दछ लोकमै, त्यस्तै यो लोकका निम्ति भलाइ गर्न अर्जुन निष्काम व्यक्तिले कर्म गर्नु पर्दछ हरदम। बारम्बार तिमीलाई प्रस्ट्याई दिन खोज्दछु, संस्था समाजका शुद्ध हुनु पर्दछ भन्दछु। शास्त्रोक्त मार्गमा चल्नु अरूलाई जहाँ त्यसै बाटो देखाउनु राम्रो कर्तव्य सम्झ त्यत्तिकै। नसम्झोस् समुदायैले हामी समाजबाट नै पृथक वा भिन्न रूपैमा रहेछौँ यो कुरा कुनै। न बुद्धिभेदं जनये दज्ञानां कर्मसङ्गिनां जोषेत् सर्वकर्माणि विद्वान् युक्तः समाचरन्। अज्ञानी जनका निम्ति गरेर कर्म अर्जुन उत्साह होस् तिनैलाई नपरी मतिमा भ्रम। नबोध तत्त्वज्ञानैको तर छन् कर्ममा रत, त्यस्ताको बुद्धिलाई त नहल्लाइकनै अतः। विद्वतायुक्त भई सारा गर्दै शास्त्रोक्त कर्म ती उत्साह तिनमा आओस् हटोस् भ्रम छजे जति। परमात्मा स्वरूपैमा जसको छ अटल स्थिति, ज्ञानी पुरुषको हुन्छ दिव्य जीवन पद्धति। शास्त्रविहित कर्मैमा आसक्ति राख्ने जुन, अज्ञानी जनको तिनले हटाई बुद्धिको भ्रम। अर्थात् ती कर्ममा यिनको अनास्था अलि किञ्चित नहोस् उत्पन्न केही गर्दा स्वयं भई बरु उत्सुक। शास्त्रविहित सारा ती कर्म गर्दै यथावत तिनले अन्यद्वारा गराउन् कर्म तद्वत। शिशु जो स्तनको पान कष्टले गर्न सक्दछ, पक्वान्न त्यसलाई के हुन्छ खुवाउन सम्भव। सकिन्न दिन पक्वान्न शिशु जो छ दुधे यहाँ, त्यस्तै नै कर्म सामान्य गर्ने जो व्यक्ति लोकमा, त्यस्तालाई विनोदैया हाँसोमा पनि अर्जुन गरलौ त्याग कर्मैको भन्नुहुन्न कदाचन। निष्काम ज्ञानवानैले पनि यही गर्नु श्रेष्ठ छ, त्यस्तालाई कि देखाउन् सत्कर्म मार्ग पूर्णतः। प्रशंसा तिनका सामु गरुन् सत्कर्मको सधैँ, हिँडी स्वयं त्यसै बाटो नमुना भई यथार्थमै। सबै सुन्दर आदर्श गरेर समुपस्थित, कल्याण सबको गर्ने गरुन् कर्म यथावत। लोक संग्रहका लागि या यो समाजको स्थिति राम्रो पार्न गरुन् कर्म शास्त्रोक्त छन् यहाँ जति। कर्तालाई कसै गर्दा कस्तै नै स्थितिमा यहाँ हुन्नन् बाधक ती कर्म चलिराख्छन् स्वभावमा। जसरी बहुरूपिया राजा रानी बनिकन स्वाङ्ग देखाउँछन् किन्तु हो मात्र त्यो प्रदर्शन। स्त्री वा पुरुषको भाव हुँदैन भित्र मात्र, भाव व्यक्त उसै गर्छन् सन्तुष्ट पार्न दर्शक। ज्ञानी पुरुषले पार्थ त्यस्तै नै यस लोकमा ज्ञान पाइसके पश्चात वा ज्ञानोत्तर कालमा गर्छन् दछन् तिनले मात्र लोक सम्पादनै तब। निर्विकार र निष्काम शुभ सत् कर्म पाण्डव। आदरणीय श्रोताहरू, अब 27औं श्लोकको प्रसङ्ग पनि हामी समयअनुसार यहाँहरू समक्ष राख्नेछौँ। प्रकृते क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ताहमिति मन्यते। प्रकृति गुणले सारा कर्म यी चलिराख्दछन्, अहंकारी विमूढात्मा हर्ता कर्ता म भन्दछन्। यथार्थैमा सबै कर्म सबै प्रकारले यहाँ प्रकृतिका गुणैद्वारा भइराख्छन् त्रिलोकमा। अन्तःकरण जसको छ अहंकार विमोहित, त्यस्ताले मान्दछन् मै नै कर्ता हुँ कर्मको अतः। प्रकृतिबाट उत्पन्न सत्व रज तथा तम तीनै गुणहरूको हो यो परिणाम अर्जुन। बुद्धि मन अहंकार आकाश आदि पाँच र जो छन् सूक्ष्म महाभूत श्रोत्रादि दश इन्द्रिय शब्दादि विषय पाँच यिनै 23 तत्त्वको रूपमा उत्रिनै पुग्छन् गुण तीन स्वभावको। कुनै विषयमा अर्थात् बुद्धिले गर्नु निश्चय, कानले सुन्नु शब्दादि, त्वचाले वस्तु स्पर्श र आँखाले रूप केही हेर्नु, जिब्रोले रस चाखनु, सुँघनु, नाकले गन्ध, वाणीले शब्द बोल्नु, गर्नु ग्रहण हातैले गोडाले चल्नु फिर्नु बा गुदा तथा उपस्थैले त्यागनु मलमूत्र बा इत्यादि कर्म हुन् त्यस्तै जस्ता प्रकारले सब भइराख्छन् क्रिया एवं इति नै गुण प्रेरित। ती निर्गुण निराकार आत्माको साथसँग केही सम्बन्ध वस्तुत पार्थ हुन्न यो बुझ निश्चितै। कार्यरूप प्रकृतिको माथि भने मुताबिक बुद्धि मन अहंकार महाभूतादि इन्द्रिय तथा विषयले जो छन् तत्व त्यही स अर्जुन। तिनकै संघात रूपैमा शरीरैमा यहाँ जुन। अहमता साथमा तिनमा जो दृढ आत्मभाव छ, अहंकार त्यसैलाई भन्दछन् बुझ पाण्डव। अहंकार यहाँ यस्तो अनादि सिद्ध पूर्णतः, अन्तःकरण त्यसबाटै जसको छ अति मोहित।
विवेक शक्ति भई लुप्त आत्मा अनात्म वस्तुको गर्दै विवेचना आफू चिन्नै सक्दैन मूढ त्यो। शरीरबाट भिन्नै म शुद्धात्मा भनिकन अथवा परमात्माको अंश हुँ म सनातन भनेर कहिल्यै जसले जान्दैन केही गरिकन, अहंकार विमूढात्मा विवेकी नभइकन, अज्ञानी जन त्यस्ताले त्यसै तत्त्वको यहाँ सङ्घातमा परिहेर आत्माभिमानमा जहाँ भइरहेको स्वयंद्वारा कर्म सम्बन्ध लिकन ती कर्मको स्वयं कर्ता मान्न पुग्दछ अर्जुन। विचार गर हे पार्थ, विचार गर हे पार्थ, अर्काको बोझ काँधमा लिए तल त्यसैको नै नदब्ला कि कसो यहाँ। ठिक यही न्यायले पार्थ मायाको गुणले यहाँ हुने उत्पन्न कर्मैती जे जस्ता हुन् यथार्थमा। ठिक बेठिक कर्मैती मूर्ख मानिसले तब बुद्धि भ्रम हुँदाखेरि आफूमै लाद्न पुग्दछ। यस्तो छ जो अहंकारी स्वार्थी सङ्कुचितै त्यहाँ, त्यो मूर्ख सठका सामु नभन्नु गुह्य लोकमा। अब पार्थ तिमीलाई यस्ता कुरा बताउँछु, जसबाट हित तिम्रो होस् तसर्थ सुन लौ अरू। तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयोः गुणा गुणैषु वर्तन्त इति मत्वा न सज्जते। गुणकर्म विभागैका तत्त्वज्ञ जो यहाँ हुने, गुणमा गुणकै खेल देखि निस्पृह भइदिने। गुणकर्म दुवै पार्थ पृथक मबाट छन् बुझी, तमाशा गुणको देखि बस्ने निस्पृह नै भई। गुणकर्म विभागैमा तत्त्वविद पुरुषै जहाँ, गुणका परिणामैती इन्द्रिय विषयै यहाँ। दुवैको खेल भइराख्छ बुझी यथार्थ अर्जुन। आसक्त तिनमा हुन्नन् ज्ञानयोगी कदाचन। बुझ यो हे महाबाहो गुणकर्म विभागको तत्त्व जान्ने यहाँ जो छ ज्ञानयोगी यथार्थको। आत्मतत्त्व जहाँ बोध स्वतः माया अभाव भो, समस्त कर्म मायामै हुन्छन् उत्पन्न तथ्य यो। देहाभिमान तत्त्वज्ञ छोड्दछन् समभावले, गुण औ कर्म सम्बन्ध अन्योन्याश्रय धर्मले। तटस्थ वृत्तिले मात्र रहन्छ त्यो शरीरमा, हिलोमा कमलै बस्छ तर आफ्नै स्वरूपमा। पृथ्वीका जीवका कर्म द्वारा छोइन्छ सूर्य के, पानीमा देखिने बिम्ब भिजेको हुन सक्छ के। बस्दा शरीरमा त्यस्तै तत्त्वज्ञ कन अर्जुन, कुनै कर्म यहाँ हुन्नन् तिनका निम्ति बन्धन। आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छ। कर्म गर्दै गर्दै जाऊ, बिना कर्म बस्न सकिँदैन। तर कस्तो कर्म गर, आसक्त भएर नगर, अनासक्त भएर कर्म गर। आजलाई यो प्रसङ्ग यति नै।